नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 को स्कटल्याण्ड सिरिजमा उत्कृष्ट खेल कौशल देखायो। 4 मध्ये 3 खेल जितेर नेपालले स्कटल्याण्डमा आफ्नो ओडिआई इतिहासकै सबैभन्दा राम्रो प्रदर्शन गर्यो। यस सिरिजमा नेपालले सबैभन्दा ठूलो स्कोर र सर्वाधिक कठिन लक्ष्य पनि सफलतापूर्वक पूरा गर्यो। साथै केही खेलाडीहरूले करियरकै उत्कृष्ट प्रदर्शन पनि गरे। यसैबीच आज यस भिडियोमा ती तीन नेपाली खेलाडीको बारेमा चर्चा गर्दैछौँ जसले स्कटल्याण्डमा टिमको जितमा अहम भूमिका खेले। स्कटल्याण्ड भ्रमणमा सर्वाधिक उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको सूचीमा मध्यक्रमका ब्याटर आरिफ शेख शीर्ष स्थानमा रहे। सुरुमा लय पक्रन केही सङ्घर्ष गरे पनि उनले श्रृङ्खलाको बाँकी 3 खेलमा गजबको प्रदर्शन गर्दै नेपाललाई जितको बाटो देखाए। पहिलो म्याचमा स्कटल्याण्ड विरुद्ध 7 रनमा सीमित भएका आरिफले दोस्रो म्याचमा नेदरल्याण्ड्स विरुद्ध 99 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै 78 रन बनाए। यो इनिङ नेपालका लागि निर्णायक बन्यो। तेस्रो खेलमा उनले 39 रनको योगदान दिए। आरिफको सबैभन्दा उत्कृष्ट प्रदर्शन चौथो म्याचमा देखियो। नेदरल्याण्ड्स विरुद्ध खेलेको त्यो इनिङमा उनले 85 बलमा 7 चौका र 2 छक्का सहित 84 रन जोडे, जुन उनको ओडिआई करियरकै सर्वाधिक उच्च स्कोर हो। टोलीको जितमा निर्णायक इनिङ खेलेपछि आरिफ 2 खेलमा प्लेयर अफ the match घोषित भए। उनले निरन्तर राम्रो खेल्दै संयमता र जिम्मेवारी देखाए। स्कटल्याण्ड भ्रमण बलिङ अलराउन्डर करण केसीका लागि पनि स्मरणयोग्य रह्यो। उनले सिरिजमा बलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई महत्त्वपूर्ण क्षणहरूमा साथ दिए। सिरिजको पहिलो खेलमै करणले नेपाललाई ऐतिहासिक जित दिलाउन ठूलो भूमिका खेले। स्कटल्याण्डले दिएको 297 रनको बलियो लक्ष्य नेपालले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो, जसमा करणको इनिङ निर्णायक बन्यो। मध्यक्रम धराशायी भएका बेला उनले 41 बलमा 4 छक्का र 3 चौका सहित अभिजित 65 रन बनाए। यो उनको अन्तर्राष्ट्रिय करियरकै पहिलो अर्धशतक हो। ब्याटिङसँगै बलिङमा पनि करण प्रभावशाली रहे। त्यस खेलमा उनले 10 ओभरमा 1 मेडन सहित 43 रन दिएर 2 महत्त्वपूर्ण विकेट लिए। स्कटल्याण्ड विरुद्धको त्यस खेलमा Karan player of the match घोषित भए। तेस्रो खेलमा उनले 17 तथा चौथो खेलमा 11 रन जोडे। बलिङमा करणले दोस्रो र तेस्रो खेलमा 2-2 तथा चौथो खेलमा 1 विकेट लिए। करणको साहसी इनिङ र धारिलो बलिङले नेपाललाई कठिन अवस्थामा पनि जितको बाटो देखायो। त्यस्तै भीम सार्कीका लागि पनि स्कटल्याण्ड सिरिज राम्रो रह्यो। उनले आफूमा रहेको सम्भावनालाई प्रभावशाली रूपमा प्रस्तुत गरे। विगतमा चौथो वा पाँचौं स्थानमा ब्याटिङ गर्ने भीमले यसपल्ट तेस्रो नम्बरको जिम्मेवारी सम्हाले। श्रृङ्खलाको पहिलो खेलमै उनले 48 बलमा 3 चौका सहित 40 रन बनाएर नेपाललाई ऐतिहासिक जित दिलाउन महत्त्वपूर्ण भूमिका खेले। भीम दोस्रो खेलमा नेदरल्याण्ड्स विरुद्ध भने 11 रनमै आउट भए। तर तेस्रो म्याचमा उनले शानदार कमब्याक गर्दै स्कटल्याण्ड विरुद्ध 85 बलमा 8 चौका प्रहार गर्दै 73 रन जोडे। दुर्भाग्यवश सो खेलको अन्तिम ओभरमा नेपाल 2 रनले स्तब्ध भयो। चौथो खेलमा पनि भीम लयमा देखिए। नेदरल्याण्ड्स विरुद्धको त्यस प्रतिस्पर्धामा उनले 38 बलमा 3 चौका सहित 35 रन बनाएर पुनः योगदान दिए। स्थिरता र जिम्मेवारीका साथ खेलेका भीमले भविष्यमा अझ ठूला इनिङ खेल्न सक्ने संकेत स्पष्ट दिएका छन्। स्कटल्याण्ड भ्रमणमा नेपालको सफलतामा आरिफ, करण र भीम मात्र होइन, अन्य खेलाडीको प्रदर्शन पनि उत्तिकै प्रभावशाली रह्यो। सन्दीप लामिछानेको धारिलो स्पिन बलिङ, कुशल भुर्तेलको राम्रो सुरुवात, दिपेन्द्र सिंह ऐरीको बहुपक्षीय योगदान, सोमपाल कामीको अनुभवयुक्त अलराउन्ड प्रदर्शन, नन्दन यादवको प्रभावशाली स्पेल र ललित नारायण राजवंशीको किफायती बलिङले नेपाली टिम सन्तुलित रहेको सन्देश दियो। खेलाडीको संयुक्त प्रदर्शनले नेपाली क्रिकेटलाई नयाँ जोस र आत्मविश्वास दिएको छ।